Said it before and I'll say it again. Life moves pretty fast. You don't stop and look around once in a while, you could miss it.
Good morning guys. हिजोसम्म सानै छु जस्तो लाग्थ्यो, तर आज ठुलो भएछु। समयले मेसो काटेको नि पत्तै नहुने, फेरि एक वर्ष बुढो भइसकेको छु। आज चाहिँ घरमा विशेष पूजा राखिएको छ मेरो लागि भनेर, र मम्मी सेल बनाउने, ड्याडी अचार बनाउने अनि म अरू खानेकुरा पकाउनको लागि सघाउने। यस्तै मिली महत्त्वमा काम भइरहेको छ। ड्याडीलाई भने फेरि मैले भिडियो बनाएको चित्तै बुझ्दैन, गुनगुन गरिरहनुहुन्छ। तर के गर्नु, आजको दिन भोलि नआउन पनि त सक्छ। यो पललाई कैद गरेर पछि यसलाई हेरेर सम्झिरहनु नै मेरो यो भ्लगको मोटिभ हो। मम्मीले सेल अनि ड्याडीले अचार बनाउन्जेलमा मैले यता पिठो मुछेर पनि भ्याएँ।
अङ्कललाई आउनु के सेवा गर्छ।
ओहो, पूजा केकको लागि त भन्नै भुलेछु। आज चाहिँ मेरो तिथिवाला बर्थडे। क्या? पूजाको लागि उता रेडी हुँदै थिएँ, यता पण्डित बा र अङ्कल पनि आइपुग्नु भयो। सँगै आन्टीहरू नि आइपुग्नु भयो।
यो भने जुन पनि हुन्छ होइन, नहुने?
हुन्छ त। नहुने झन् शुद्ध नि। मोही पार्दा पारेको झन् हामी।
होइन, त्यसलाई अझ उ गरेको छ हामीले, पहेँलो पनि छ। झन् शुद्ध भइसक्यो।
के वाला चाहिँ यो थाहा छैन दिदी।
होइन, यो अघि यहाँबाट आएको कि?
पूजा गर्ने मान्छे, त्यो झन्
अनि मामा छोरीले दिँदा राम्रो त्यहाँ झोला हालेर।
दुधाले खाने नि?
म खाने नि दुधाले।
मेरो लागि यी सबै कुरा नौलो थियो। खाटा बसेर टुलु टुलु हेरी मात्र रहेँ।
तपाईँ एउटा किस्ती दिइहाल्नु भयो।
उहाँ चाहिँ महारानी, उहाँले काम गर्नु पर्दैन, खालि पढी मात्र रहनुहुन्छ।
बोता, तपाईँ टक्करी भनेर बोता काम गर्छ क्या बढी।
बोता त
छवटा, होइन, यतै राख्नु। दाइ, खोइ।
के हालेको त?
होइन, पञ्चपल्लव होइन त्यो, पञ्चगव्य भने गौत भने। बेलुकाले दाहिने हातमा हाल्ने, खाने तिन पटक।
जुठो पाटो यो अलिकति
माधवाय नमः स्वाहा। फेरि ओम अच्युताय नमः स्वाहा। ओम केशवाय नमः स्वाहा। उतापट्टि थोरै हातमा हालौँ न, हात पखाल्ने अब। अलि उतापट्टि, अलि साइड, उतापट्टिहरूमा नपरोस्। ओम गोविन्दाय नमः। ओम शिवनाथ नमः। यो भाँडोलाई लगेर त्यही माथि राख्नु। यस्तो भित्रै सन्ध्यो रवि श्रवण जुन अलि हाल्नु, हाल्नु, हाल्नु। सिधै हाल्नु, लिउँला फेरि अर्को आउँछ।
तर
अपवित्र पवित्रो वा सर्वावस्थां गतो विहाय स्मरेत् पुण्डरीकाक्ष। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः। त्यो कुर्सी मुनि राख्नु, उतापट्टि। नमो गोविन्द पूजा गर्नु। उतै कचौरा दिनु न, खाली छ जस्तो छ। हो, त्यो। तृतीयां।
चतुर्थी तिथियामः रविवासरे मिथुन राशि स्थिते सूर्य, मिथुन राशि स्थिते देवगुरौ, कुम्भ राशि स्थिते चन्द्रमसि अन्येषु ग्रहेषु शेषेषु यथा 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 स्थान राशि स्थान सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टान् वित्वायाम् अद्येय काश्यप गोत्र मम नाम, आफ्नो नाम सम्झेर मम भन्छ है। मार्कण्डेयाद्यष्ट अष्टचिरञ्जीवीनां महाषष्ठी कायास्य यथा नाम यथा नामः शिवलिङ्ग परिशिखाम सदा शिव प्रीतिद्वारा ऐश्वर्यादि कृतस्य साङ्गता सिद्धये जन्मदिवसे अस्य कर्मणः साङ्गुण्यफलप्राप्तये इमां राम रुद्रदैवतं तत्प्रत्याम्नायीभूतं वनस्पति दैवतं आत्रेय गोत्राय सदा सर्वणि ब्राह्मणाय सर्जित गाव मे अगत सन्तु गाव मे सन्तु गाव मे विदय सन्तु गवाम देवसाम्यहं यलक्ष्मी आपः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव। देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रीधम् अर्यमणं वरुणगुं सोममसिना सरस्वती नः सुभगामयसरत विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः।
कस्तो पग्लिएछ पिठो।
पुनन्तु विश्वा भूतानि जातवेदः पुनीहि मां। पूजानां हो ब्राह्मणः ओम वृद्धिं भवन्तो ब्रुवन्तु। ओम वृद्धिं भवन्तो ब्रुवन्तु।
ओम वृद्धिं
वृद्धिं भवन्तो ब्रुवन्तु। ओम वृद्ध्यन्ताम् ओम वृद्ध्यन्ताम् ओम वृद्ध्यन्ताम् हरिः ओम ज्येष्ठं च देवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः।
एउटा गिलास राख है, थोरै के चाहिन्छ होला नि चढाउनु।
थोरै चाहिन्छ, अहिले खाना चाहिन्छ।
खाना चाहिन्छ अहिले, थोरै राखेर अनि अर्को।
तिल। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथाः शत्रूणां विनाशोऽस्तु मित्राणां उदयोऽस्तु। सफला सन्तु। त्यो राखिरहने आज चलाउने होइन, त्यसलाई ढुकुटीमा लगेर राख्नुपर्छ।
आफ्नो ढुकुटीमा लगाने।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथाः शत्रूणां विनाशोऽस्तु मित्राणां उदयोऽस्तु। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा मनोरथा शत्रूणां विनाशोऽस्तु मित्राणां उदयोऽस्तु।
दियोकै पूजा हो।
नमः। आचमनीयं समर्पयामि दीपनारायणाय नमः। पञ्चामृतं समर्पयामि दीपनारायणाय नमः। शुद्धोदक स्नानं समर्पयामि दीपनारायणाय नमः। चन्दनं समर्पयामि दीपनारायणाय नमः। त्यहाँ अगाडि राख्नु थालिदिए चाहिने औँठी लाडु।
जुन जुन छ यस्तो।
चन्दनं समर्पयामि दीपनारायणाय नमः। अबिरचूर्णं समर्पयामि दीपनारायणाय नमः। त्यो अक्षता नि अलिकति यही थाली नै राखिदिउँ न।
उयो अक्षता हाल्नु।
त्यो अक्षता यही थालको छेउमा राखिदिउँ, भइहाल्छ।
त्यो फुल अलिक हटाएर राख्नु भयो।
फुल अलिकति साह्रो न। अक्षतान् समर्पयामि दीपनारायणाय नमः। पुष्पं समर्पयामि दीपनारायणाय नमः। भो दीपनारायण तुम पूजित।
सुप्रकाश महादीप्त सर्वतेस्ति निराप्यं सम्यन्त ज्योतियं दीपोयं प्रतिक्रियतां। नमस्ते कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासनाथ वासुदेवस्यं वासितं सहस्रेण सतेन सह। ओम शिवना फेरि फुल। ओम शिवना शिविनो वा निस्राणि वेसने विष्णु रक्षतु समानम् असमानं च माधवः उपविष्टात् विश्वासान् रुद्र विरक्षतु यजमानं तपस्विनं पुनर्गाति रक्षाहीनं देवतानं तत्सर्वं रक्षताधरि वेदमन्त्रैः कर्तव्या रक्षा सुप्रैः सरसपैः। त्यसमा चौकी पनि हाल्नु। ओम रक्षाबन्धनाय औ त्यहाँदेखि कुशको टुक्रा आसनं समर्पयामि। रक्षाबन्धन।
तिमी त्यहाँ जान्छौ त, म यसो समाइदिन्छु।
लड्डुवन का भोग लगे संत लड्डुवन का भोग लगे संत करे सेवा। अंधन को आँख देत कोढ़िन को काया, कोढ़िन को काया, निर्धन को माया, सूरताम शरण आए सफल कीजे सेवा, कामना को पूर्ण करो गणपति देवा, कामना को पूर्ण करो गणपति देवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गरी माता गरी देवा। श्रीमन्महागणाधिपति। यसरी गुरु बनिँदैन है, अलिकति प्र्याक्टिस।
संसार त बजाउनु पर्यो नि।
अद्य पूर्वव्रत सङ्कल्प सिद्धिरस्तु। अद्य काश्यप गोत्रस्य सीताराम शर्मणो मम जन्मदिवसे वर्षभित्र जन्मोत्सव कर्मणि दीर्घायु आरोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थं दीपकलश गणेश पूजन पूर्वक माया मार्कण्डेयाद्यस्य चिरञ्जीविनां महाषष्ठिकायास्य यथा सम्पादितोपचारे पूजनम् अहं करिष्ये। ओम मार्कण्डेयाय नमः। हो मार्कण्डेय आवाहन, यो जलले आह्वान गर्ने। आवाहयामि, स्थापयामि, पूजयामि। भो मार्कण्डेय या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुश्राव सुप्रसन्न या मात्रै। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुश्राव सुप्रसन्न सुवरदा भव। मार्कण्डेयाय नमः। अब कुशको टुक्रा। आसनं समर्पयामि मार्कण्डेयाय नमः। अर्घं समर्पयामि मार्कण्डेयाय नमः। अर्घ भने पल्लो। अर्घं समर्पयामि मार्कण्डेयाय नमः। आचमनीयं जलं समर्पयामि मार्कण्डेयाय नमः। पञ्चामृतं समर्पयामि मार्कण्डेयाय नमः।
कोही पैसा छैन भाउ।
शुद्धोदके स्नानं समर्पयामि मार्कण्डेयाय नमः। चन्दनं समर्पयामि मार्कण्डेयाय नमः। अवीरचूर्णं समर्पयामि मार्कण्डेयाय नमः। अक्षतां समर्पयामि मार्कण्डेयाय नमः। देवान्तिलां समर्पयामि मार्कण्डेयाय नमः। म पढ्छु, तपाईँ सबै चढाउनु। अक्षता पनि फुल पनि।
अनि गोबर पानीले त सबै अब पानी कस्तो भयो नि त्यो?
चढाउँदा एक एकवटा। ग्रहलाई चाहिँ कोही राख्नुपर्छ, यसलाई नराख्नु।
यसरी दिएर हाल्नु।
ठिक छ, अहिले एक एकवटा सबैलाई नौवटा पैसा चढाउँला।
दुईटा हुन्छ?
समर्पयामि व्यासाय नमः। अक्षतां समर्पयामि व्यासाय नमः। देवान्तिलां समर्पयामि व्यासाय नमः। पुष्पं समर्पयामि व्यासाय नमः। भो व्यास त्वं पूजितोऽसि क्षमस्व परमेश्वर। फुलसदाले राख्नु। ओम सर्वशास्त्रार्थ तत्त्वज्ञं वेद वेदाङ्गपारगं शास्त्रमूलप्रभुकारं पराशरसुतं भजे। चढाइदिनु। अब त्योभन्दा पल्लोमा जन्मने भवितायो मम भवितायो मरावत्यां महेन्द्रतं नमामि। छैन होला।
दही चिउराको दिउँ।
कुम्भराश्यै नमः। आसनं समर्पयामि कुम्भराश्यै नमः। चढाइहाल्नु। अर्घं समर्पयामि कुम्भराश्यै नमः।
मैले बनाउन
नजान्नु भएको भए पर्छ।
गर्नु पर्दैन, फुल राखेर त्यही भएर हो, फुल राखेर।
ल
यसो घुमाइदिनु
बाबा।
ल।
यो हातमा लिने, हातले चढाउँदै जाने है त, मुछ्नु त्यसलाई।
मुचालो।
ओम मम आयु आरोग्य वृद्धये षष्टिकाय मात्रै एष दधिभक्त बलिस्तुभ्यं नमः। ओम षष्टिकाय तुभ्यं नमः। ओम अश्वत्थामे नमः। दधिभक्त बलिस्तुभ्यं नमः। ओम कृपाचार्याय नमः। नारायणम आयु आरोग्य ऐश्वर्यं सौख्य सुप्रदः सौम्यं मूर्ति नमस्तुभ्यं भृगुवंशधराय च महातपो माथि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। आज चाहिँ लगाइरहनु है त। हात कतिको सफा।
अलि खालो बनाऊ।
अलि अलि कालो दुवै हातमा पऱ्यो। ओम सतिलं गुण सम्मिश्रं मञ्जल्यर्थमिदं पयः मार्कण्डेयध्वरं लब्ध्वा पिबाम्यायुवृद्धये। दाहिने हातको खाने कतै खाइहाल्ने दुध हो, देब्रे हातको यहाँ हाल्ने, अलि नछोइने गरी फेरि।
अलि गहिरो पारेर खानु।
ओम सतिलं गुण सम्मिश्रं मज्जल्यर्थमिदं पयः मार्कण्डेयध्वरं लब्ध्वा पिबाम्यायुवृद्धये। फेरि दाहिने हातको खाने, देब्रे हातको चाहिँ हाल्ने, पाँचपल्ट गर्नुपर्छ। ओम सतिलं गुण सम्मिश्रं मञ्जल्यर्थमिदं पयः मार्कण्डेयध्वरं लब्ध्वा पिबाम्यायु अभिवृद्धये। दाहिने हातको खाने। ओम सतिलं गुण सम्मिश्रं मञ्जल्यर्थमिदं पयः मार्कण्डेयधरं लब्ध्वा पिबाम्यायु आयु अभिवृद्धये। दाहिने हातको खाने, देब्रे हातको हाल्ने। अब अन्तिम। ओम सतिलं गुण सम्मिश्रं मञ्जल्यर्थमिदं पयः मार्कण्डेयद्वारं लब्ध्वा पिबाम्यायु आयु अभिवृद्धये।
नलडाइकन है,
कलश लल्ला बिस्तारो लगाउन घुमाएर घुमाएर
मार्कण्डेय अष्ट चिरञ्जीवीलाई सबैलाई गर्ने गरी
अझ माथि लैजाऊ न। हो, त्यसरी त्यसरी।
धोपी चाहिँ पोतामा सर्काउनु है त। फुल अलिकति अलि ओम ब्राह्मण भयो। ओम ब्राह्मण मुखमासित बाहुराजन्यकृतः उरु तदस्य जग्वैषः पद्भ्यागुं सुद्रो जायत चन्द्रमा मनसो जात तव्य सूर्यो जात श्रोतात् वायुः प्राणः मुखादग्निरजायत। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय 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 करुणाकर ओम हर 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 महादेव गिरि कैलास शिव।
वैश्रवणाय कुर्महे समे कामान काम कामाय मह्यं कामेश्वरो वैश्रवणे ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ ज्योति साम्राज्यं भौज्यं सुराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यमहाराज्यमाधिपत्यमयं समन्तपर्यामि स्यात् सार्वभौम सार्वायुशान्ता दापरार्धात पृथिव्यै समुद्रपर्यन्ताय एकराडितिः तदप्येष श्लोको। श्रीमन्महागणाधिपतये नमः। मार्कण्डेय सहित अष्टचिरञ्जीविनाय नमः।
अलिकति चलाउने पहिला चलाउने।
टाढा कुन
अहं मम कृतस्य मार्कण्डेय सहित अष्टचिरञ्जीविनां पूजन कर्मणो श्री साम्ब सदाशिवः सहित मार्कण्डेय देवता मार्कण्डेय सहित अष्टचिरञ्जीवीनां षष्टिका देवी प्रीतये कृतस्य देवता पूजन कर्मणि न्यूनातिरिक्त परिपूर्णार्थं यथोक्त फल प्राप्त्यर्थम् इदं दक्षिणाद्रव्यं प्रजापति दैवतं नाना नाम गोत्रेभ्यो नाना नाम शर्मणेभ्यो ब्राह्मणेभ्यो दिनानाभ्यश्च यथा योग्य भागं विभज्य यथा काले दातुमहम् उत्सृजेत्। करम पात्रमा छ बुझ्न।
उयो यो
त्यसलाई
पृथिवी तपाईँ भन्नुहोस् न। पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः
अहिले दादा सँगै।
विश्वे सर्वे भूतानि पराशुभः यद्वस्त्रं न तन्न आशुभः। शान्ति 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 सर्वारिष्ट शान्तिर्भवतु।
शान्ति ओम शान्ति।
बिहेमा कति
पुग्छ होला नपुग्ला।
त्यो क्यापले झल्किँदै आउँदैछ, क्यापले झल्किँदै आउँदैछ। त्यो एउटा हेयरब्यान्ड हो कि आउँछ नि, त्यो लाउनु पर्यो भएन।
त्यो
निधारको नदिएको बाहिर राख्ने त्यही अस्ति न कहाँबाट लगाइदियो नि त्यस्तै भयो।
ल खाना कस्तो
लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया।
उयो त तलबाट गयो भने त सजिलो हुन्छ।
पञ्चामृत केलाई उता सानो
दादाले ढोगेर मत्त पार्ने भयो।
बाबु झोला झोला एउटा ल्याउनु।
साथीहरूले
सानो झोला एउटा
र न र
त्यो मन्दिरमा राख्दै दुइटै बालेर होइन, दुइटै बाल्ने, पाछीलाई पनि बाल्दै हुन्छ।
एउटा साँच्चै नै हो कि।
त्यो नहाल्ने हौ। कुन चाहिँ हटाएर?
म चाहिँ एकछिन दाइसँग वार्तालाप गर्न लागिरहेको छु। ल बस्नुहोस् बस्नुहोस्।
Congratulations, happy birthday.
म भएपछि अहिले तिमीहरू ओभर स्याडो हुन्छ।
हेलो गाइज, एन्टीलाइट हो भने राम्रो छ तिमीहरू।
छप्री भन, यसको हेर्छस् कति पर्छ?
कसरी चलाएको?
यो हिपहप भाइ हो।
नमस्ते नमस्ते नमस्ते।
हजुर कुन देशबाट आउनुभयो?
यो ट्याटु हानेको मैले हिजो भर्खर। म चाहिँ के अरे अमेरिकाबाट नेपाल यसो घुम्न आएको होइन। यहाँ मेरो भाइहरू छन् सबै, यहाँ बहिनीहरू यिनीहरू होइन। मैले चाहिँ उहाँ चाहिँ मेरो दाइ नै हो है। हेर्नु मभन्दा अलिक धेरै दारी नै आएको छ, हेर्दा चिन्नुहुन्छ।
ल
यिनीहरू चाहिँ सबै मेरो बहिनी जस्तै नै देख्छन्, सबले भन्छन् पनि। अनि तपाईँ कहिले आउनुहुन्छ? मैले तपाईँलाई अस्ति भएर भिजा काट्दा चाहिँ कहिले आउनुहुन्छ तपाईँ युके?
म भदौमा आउँछु।
भदौमा? ए ल, भदौमा म दाइलाई वहीँ welcome गर्छु है। तपाईँले एयरपोर्टको मात्रै देख्नुहुन्छ मेरो, तर welcome चाहिँ म त्यहाँ सिक्रेटली गर्छु दाइलाई होइन। एक दुई वर्षपछि दाइले बोलाउनु भने चाहिँ जान्छु म त्यहाँ।
पूजा पनि फाइनली सक्यौँ गाइस। अब खाना खाऊँ है त। हजुरहरू पनि आउनु है त।
म आउने भने त पछि
अब भन्ने यता टिका लाउन आउनु भन्ने। अब
आलुतामा हो।
अब
घिउ त सबै खाइहाल्छ नि, घिउ पाए कि
गाइस भात
मलाई आलु बनाउनु पर्छ।
खाऊ है गाइस। ल
स्टुडेन्टहरूलाई थाहा हुन्छ नि सिक्रेट।
खै यो जोस्। ल भाइ कहाँ जानु त? तिमी कलेज छैन होइन आज?
मेरो कलेज सही छ, म मर्निङको स्टुडेन्ट हो।
हाफ दियो दाइको लागि हाफ दियो।
त्यो सकाएको मान्छेले भात सात खाएर मस्त पल्टेर।
आन्छ गरौँ ल। ल ह्याप्पी बर्थडे।
दाइको बर्थडे।
लगाएको टाई पनि कसरी हरायो कान्छा?
उयो होइन, अब टाई चाहिँ मैले कहाँ खोलेर यसो हल्लाउँदै हिँड्छु त यार, त्यो नि अलिकति सोच्ने कुरा होइन त। होइन तपाईँहरूले भने जस्तै बाटोमा आउँदै म हल्लाउँदै हिँड्छु त टाई यसरी।
के थाहा
मलाई
टाइ किन्ने मिलिहाल्छ नि।
एकदम ननसेन्स कुराहरू गर्ने क्या त।
फोहोरमा गयो क्या कान्छा काटेमा?
एउटा
तर सजिलो धागो किन्नु भएछ दाइले त्यो के अरे
अनि गुरुको आएर संसार ल्याएको
यसमा चाहिँ मसिनो डोरी
त्यो यहाँ भए त्यो बेसार हालेर त्यो माथि उ गरेर मन्दिरमा गरे हुन्थ्यो त्यो। अब
होइन पुरै कुकर खल्लास
एक डाँडो ए ए ए ल 100 रुपियाँकै रहेछ। ल ल ल
पुग्दैन के है?
पछि थप थप खाना मिल्छ मिल्दैन हुन त, त्यसले धेरै खाँदैन हो।
खान्छु
यहाँ त 150।
यो के हो यो झोल?
यो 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 अहिले भन्नु मिल्दैन, आज भन्नु मिल्दैन तर भनिदिन्थेँ।
झोल हो,
आलु तामा,
आलु तामा। ल
आलु तामा बोडी डान्सिस।
यो चाहिँ रहेछ आलु तामा बोडी। अनि यो चाहिँ के हो यो? यो चाहिँ अचार हो क्या हो?
कति दिन्छ कति दिन्छ त्यहाँ?
न्यु तरिकाको के होला यो?
त्यो बेग्लै संसारको अचार हो।
बेग्लै संसारको अचार। यो पिरो हो नि हो कि नहुने हो?
घिउ ल्याएदेखि 1000
ए ल भयो भयो ल, यतिले पुग्छ होला।
यतिले पुग्छ होला है?
100 रुपियाँको थालीमा धेरै हाल्न नै हुँदैन।
कति होला?
हामी अहिले घरबाट ल्याएर खाने
होइन, हाम्रो घरमा ल्याएको घिउमा एक दिन बाँकी नै छ।
हेर हेर है,
अस्ति भर्खर ल्याएको घिउ।
ओहो के हो यस्तै बाक्लो,
यो
इन्टु टूमा हान न।
अब दुईवटा पर्छ भन्दा पनि यस्तो हुन्छ कि अब
ओहो
छिटो हान न, अहिले झिङ्गा पर्छ।
छुट्टै त्यही भएर राख्नुपर्छ कि एउटा दुईटा भाँडा।
यहाँ 100 रुपियाँको थाली आयो।
कस्टमरले चाहिँ हजुरलाई
ब्याकग्राउन्ड नोइजलाई अलिकति कम गरिदिनु होला। ल यो चाहिँ खाना गएँ। दा तपाईँ के खान लानु भएको?
दही दिनु पऱ्यो नि, आउँछ नि।
ए दही पनि आउँछ 100 रुपियाँको थालीमा।
ए
ए यहाँ टेबल रहेछ क्याफेमा दाइको न्यु होटेल,
क्याफेमा खाँदै हुनुहुन्छ हेर्नु नि त्यहाँ मान्छेहरू।
न्यु होटेल दाइको भट्टी भट्टी।
यो दही पनि हेर न कस्तो स्पेसल कुलर हो कि कुलर
यो के हो दाइ? ए यो के फ्रिज? यो फ्रिज हो क्या हो दाइ? सानो फ्रिज हो।
हो।
यो बटन जस्तो लाग्यो मलाई, यसो थिचेपछि उयो हुने,
त्यो थिच्नै पर्दैन कि अटोमेटिक।
यो अटोमेटिक चिसो हो नि। ए हामीले यो बिर्सेछ नि दाइ, यो के रहेछ यो? सलाद होइन?
हो हाल्दैन सलाद।
ल हाम्रो कस्टमरलाई सोधौँ है त। मेरो कस्टमरसँग बोल्ने चाहिँ एकदम राम्रो छ। ओइ यो खाने हो?
ल यहाँ कस्टमरभन्दा पहिला अरूले हात हाल्यो।
ल कस्टमर। गोरु पछि चाहिँ त्यही गोरु खानु पछि।
बहिनी साथी आइसकेको त। एउटा ल्याउ छोरा मलाई।
दाईको अलिकति बिजी सेड्युल भइसकेको छ यता।
टिका लगाउनु हुँदैन?
हुँदैन कि?
त्यस्तो। घरमा बस्ने मात्र काम त भएन, अरू काम पनि बाँकी नै छ मेरो चाहिँ। अनि म चाहिँ गाडी सिक्न गएँ। ट्रायलको के हुन्छ त्यो त मलाई थाहा छैन, तर गाडी लिएर हिँड्न सक्ने चाहिँ म भइसकेँ है गाइस। अब ट्रायल पनि कटाउन छ। फाइनल्ली गाइस आजको सकियो है। त्यसपछि पनि फुर्सद कहाँ छ र केटोलाई, लाग्यो पार्लरतिर। पार्लरमा म के गर्दैछु भन्ने सोच्नुभयो होला। म चाहिँ ट्रेनिङ लिँदैछु है हेयर कटको। अहिले चाहिँ म क्लिचिङ गर्दैछु। यो सलुन चाहिँ मेरो साथीको हो। हजुरहरूलाई राम्रो बन्न छ अथवा राम्री बन्न छ भने चाहिँ यहाँ पक्कै पनि आउनुहोला। ट्रेजर युनिसेक्स सलुन चाहिँ हजुरहरूकै लागि है। मलाई नभेटे नि मेरो साथीलाई चाहिँ पक्कै भेट्नुहुन्छ। रिदम सर नै ह्यान्डसम हुनुभयो है त।
यो भिडियोमा आइसक्यो।
हाम्रो ट्रेजर युनिसेक्स सलुन चाहिँ यस्तो छ है त गाइज, एकचोटि पक्कै पनि आउनुहोला। जति पनि मेरो भ्युवर हुनुहुन्छ नि सबैजना कपाल काट्न यहीँ आउनुपर्छ है। अब त केटोलाई फुर्सद भयो सोच्नुभयो होला, तर के गर्नु, काम अझ बाँकी नै छ। अफिस पनि त जानु पर्यो, काम गर्नै पर्यो। अनि यिनी हुन् मेरा नयाँ मित्र। हामी भर्खर भर्खर भेट भयो, तर यति मिल्छौँ कि सायद पहिल्यै पुनर्जन्ममा भेट भएको थियो। आफ्नो त चमक्क साँझ हुनेजेलसम्म काम गर्नुपर्छ। म यो अफिस छोडेर गएँ नि, यो मैले बनाएको याद चाहिँ रहिरहन्छ। ह्यान्डराइटिङ कडा छ नि केटाको, होइन त? लेखेको कसले गाइज? यो फुल चाहिँ बिगारेको छु मैले, अरू त ठिक छ। घरदार, सोफा, लासो इन्चिन के भन्छु गाइस, म सब पढाइँदै। You can read here. अब करिब एक हप्ता मात्र बाँकी छ मेरो अफिस आउन, अनि सदाको लागि यो अफिसलाई छोडेर जाँदैछु। म कहाँ जाँदैछु भन्ने कुरा त हजुरहरूलाई पछि थाहा नै हुनेछ। मेरो यो बर्थडे तिथिको दिन चाहिँ यसरी नै बिति गयो। त फेरि अर्को भ्लगमा भेटौँला है त।